तपाईलाई थाहा छ नेपालका सबैभन्दा शक्तिशाली कम्पनीहरू को हुन्? तपाईको मस्तिष्कमा चर्को स्वर चलिरहेको होला। आजको भिडियोमा हामी तपाईलाई नेप्सेमा सबभन्दा ठूलो 10 कम्पनीहरूको बारेमा बताएर तपाईलाई अचम्म पार्नेछौँ। यी कम्पनीहरूले नेपालको बजार पुँजीकरणलाई अस्थिर रूपले तलमाथि लगेको छ र तपाईलाई थाहा नै नहुन सक्छ तिनीहरूको शक्तिशाली प्रभाव र प्रभावशाली तथ्यहरू कति हो। हामी तपाईलाई चकित बनाउन तयार छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र तपाईको आँखाहरू खुला राख्नुहोस्, कारण हामी तपाईलाई अविश्वसनीय तथ्यहरू सुझाव गर्नेछौँ। र साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् र हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ। र साथीहरू, लिस्ट सुरु गरौँ। Top 10 companies listed in stock exchange। Number 10मा परेको छ standard chartered bank limited. Standard chartered bank limited अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड चार्टर्ड समूहको सहायक कम्पनी हो, जुन 1987देखि नेपालमा सञ्चालनमा रहेको छ। यसले खुद्रा ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ र ट्रेजरी सेवा प्रदान गर्दछ। यसको सेवा विश्वभरि फैलिएको छ र नेपालमा पनि यसको उच्च प्रतिष्ठा छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले उपयोग गरेर ग्राहकहरूको सेवा सुधार गर्न र नयाँ ब्याङ्किङ सुविधाहरू प्रस्तुत गर्नमा प्रमुख योगदान दिएको छ। महत्त्वपूर्ण तथ्य, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालमा पहिलो विदेशी ब्याङ्क हो जसले आधुनिक ब्याङ्किङ प्रणाली र सेवाहरू प्रस्तुत गरेको हो। यसले विश्वभरका विभिन्न ब्याङ्किङ समाधानीहरूको आधारमा नेपालको ब्याङ्किङ क्षेत्रमा सुधार ल्याएको हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्ने ग्राहकहरूको सङ्ख्या लगातार बढिरहेको छ, जसले यसलाई नेपालको प्रमुख ब्याङ्किङ स्थानहरूमध्ये एक बनाएको छ। यसको बजार पुँजीकरण लगभग 57.58 अर्ब रहेको छ। र नम्बर 9मा रहेको छ नेपाल investment mega bank limited. Nepal investment mega bank limited नेपालका प्रमुख ब्याङ्किङहरूको मर्जरबाट गठन भएको हो। यसमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्कको मर्जरले यसलाई नेपालका प्रमुख कर्पोरेट र खुद्रा ब्याङ्किङहरूको सूचीमा राखेको छ। यो ब्याङ्क विभिन्न वित्तीय सेवाहरू जस्तै लोन, बचत खाता, कर्पोरेट ब्याङ्किङ र डिमेट खाता सेवाहरू प्रदान गर्दछ। यसको ब्याङ्किङ सेवाको विशेष गरी कर्पोरेट सेगमेन्टमा ठूलो प्रभाव परेको छ। महत्त्वपूर्ण तथ्य, एनआइएमबी ब्याङ्कको शाखा नेटवर्क नेपालभर फैलिएको छ र यसले सस्तो र उच्च गुणस्तरीय ब्याङ्किङ सेवाहरू प्रदान गर्दछ। यो ब्याङ्क आफ्नो समृद्धि र स्थिरताको कारण नेपालको अर्थतन्त्रमा ठूलो भूमिका निर्वाह गर्दै आएको छ। यसका ग्राहकहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ र यसको आम्दानी पनि सशक्त बनिरहेको छ। यसको बजार पुँजीकरण 75.45 अर्ब रुपैयाँ रहेको छ। नम्बर 8मा पर्दछ Everest bank limited. Everest bank limited नेपालका प्रमुख ब्याङ्कहरूको सूचीमा पर्दछ र 1994मा स्थापना भएको हो। यो ब्याङ्क नेपालमा वित्तीय सेवाहरू प्रदान गर्दै एक प्रमुख संस्थाको हो, जसले खुद्रा ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ र डेबिट कार्ड, क्रेडिट कार्ड सेवा र वेतन भुक्तानी सेवाहरूमा जस्ता सुविधाहरू प्रदान गर्दै आएको छ। यसले नेपालका विभिन्न स्थानहरूमा शाखा सञ्चालन गर्दै नेपालको आर्थिक गतिविधिमा योगदान पुर्याएको छ। महत्त्वपूर्ण तथ्य, एभरेस्ट ब्याङ्क नेपालमा डिजिटल ब्याङ्किङ सेवाहरूको क्षेत्रमा पनि अग्रणी छ। यसले आफ्नो मोबाइल ब्याङ्किङ एप र अनलाइन ब्याङ्किङ सेवाहरूका माध्यमबाट ग्राहकहरूको सुविधालाई प्राथमिकता दिइरहेको छ। यसका विभिन्न शाखाहरू नेपालको प्रमुख सहरहरूमा रहेका छन्, जसले यसलाई व्यापक पहुँच दिने काम गरिरहेको छ। ब्याङ्कले ग्राहकलाई उच्च स्तरको सेवा र वित्तीय सुविधा उपलब्ध गराउँदै आएको छ, जसले यसलाई लोकप्रिय बनाइरहेको छ। यसको बजार पुँजीकरण 77.15 अर्ब रुपैयाँ रहेको छ। नम्बर 7मा पर्दछ हिमालयन रिइन्सुरेन्स लिमिटेड, HRL। HRL नेपालका प्रमुख पुनर्बिमा कम्पनीहरूमध्ये एक हो। यसले बिमा कम्पनीहरूलाई पुनर्बिमा सेवा प्रदान गर्दै आएको छ र यसका प्रमुख ग्राहकहरू नेपालका विभिन्न बिमा कम्पनीहरू रहेका छन्। कम्पनीले जोखिम प्रबन्धन र पुनर्बिमा सेवा प्रदान गर्नेमा विशेषता प्राप्त गरेको छ। यसको प्रमुख उद्देश्य जोखिमलाई व्यवस्था गर्न र बिमा कम्पनीहरूको स्थिरता सुनिश्चित गर्नु हो। महत्त्वपूर्ण तथ्य, हिमालयन रिइन्सुरेन्स लिमिटेड नेपालको प्रमुख रिइन्सुरेन्स प्रदायकको रूपमा प्रतिष्ठित छ र यो कम्पनी बिमा क्षेत्रको विकासमा सक्रिय भूमिका खेलिरहेको छ। कम्पनीले आफ्नो सेवा दायरा वृद्धि गर्न र नयाँ ग्राहकलाई आकर्षित गर्नका लागि आफ्नो व्यवसाय विस्तार गर्दैछ। यसको व्यवसाय वृद्धि र विकास जारी राख्दै यसले नेपालका प्रमुख बिमा कम्पनीहरूको साथ दीर्घकालीन सम्बन्ध बनाएको छ। यसको बजार पुँजीकरण 75.28 अर्ब रहेको छ। नम्बर 6मा रहेको छ global IME bank limited. Global IME bank limited 2007मा स्थापित भएको हो र त्यसपछि नेपालका प्रमुख मर्जर ब्याङ्कहरूको सूचीमा राखिएको छ। यसले खुद्रा ब्याङ्किङ, कर्पोरेट ब्याङ्किङ र डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। ब्याङ्कले आधुनिक ब्याङ्किङ सुविधाहरू जस्तै मोबाइल ब्याङ्किङ, नेट ब्याङ्किङ र ई-वालेट जस्ता सेवाहरू प्रदान गरिरहेको छ। यसले ग्राहकहरूलाई उन्नतम सेवा र सुविधाहरू प्रदान गर्नमा विशेष ध्यान राख्दछ। महत्त्वपूर्ण तथ्य, ग्लोबल आइएमई बैंक नेपालको प्रमुख बैंकहरूको रूपमा परिचित छ। यसका शाखा र उपशाखाहरू देशभर फैलिएका छन् र यसले आफ्नो डिजिटल ब्याङ्किङ सेवाहरूको माध्यमबाट नेपालका दूरदराज स्थानहरूमा पनि ब्याङ्किङ पहुँच पुर्याएको छ। यसका वित्तीय उत्पादनहरू सरल र प्रयोग मैत्री रहेका छन्, जसले ग्राहकहरूको सन्तुष्टिलाई प्राथमिकता दिइरहेको छ। यसको बजार पुँजीकरण रहेको छ 86.14 अर्ब। नम्बर 5मा रहेको छ नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड। नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड नेपालको प्रमुख पुनर्बिमा कम्पनी मध्ये एक हो। यसको स्थापना 2008मा भएको हो र यसले बिमा कम्पनीहरूलाई पुनर्बिमा सेवा प्रदान गर्दै आएको छ। कम्पनीले बिमा कम्पनीहरूको जोखिम व्यवस्थापन गर्न र बजार स्थिरता ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। महत्त्वपूर्ण तथ्य, नेपाल रिइन्सुरेन्स कम्पनी बिमा उद्योगको प्रमुख खेलाडी हो र यसले नेपालको बिमा बजारमा धेरै प्रभाव पार्दै आएको छ। यसले जोखिमका विभिन्न पक्षहरूलाई समेटेर पुनर्बिमा सेवा प्रदान गर्दै आएको छ र यसका वित्तीय परिणामहरू सशक्त भएका छन्। कम्पनीले भविष्यमा अन्य सेवा निर्भर वित्तीय उत्पादनहरू पनि सुरु गर्ने योजना बनाएको छ। यसको बजार पुँजीकरण 102.94 अर्ब रहेको छ। नम्बर 4मा रहेको छ citizen investment trust. Citizen investment trust नेपालका प्रमुख संस्थागत लगानीकर्ता कम्पनी हो, जसले विभिन्न विकास परियोजनामा लगानी गर्दछ। यसले विशेष गरी सरकारी र निजी क्षेत्रमा लगानी गर्नमा प्रमुख भूमिका खेलिरहेको छ। यो ट्रस्ट नेपालका आर्थिक विकासमा योगदान पुर्याउने एक महत्त्वपूर्ण संस्था हो। महत्त्वपूर्ण तथ्यहरू, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले नेपालका प्रमुख वित्तीय परियोजनाहरूमा लगानी गर्ने काम गरेको छ र धेरै नै महत्त्व राखेको छ। यसको दीर्घकालीन रणनीतिका कारण यसले राम्रो रिटर्न पनि प्राप्त गरेको छ र यसका लगानीकर्ताहरूलाई धेरै लाभ पुर्याएको छ। ट्रस्टले नेपालको समग्र आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसको बजार पुँजीकरण 132.05 अर्ब। नम्बर 3मा रहेको छ Nabil bank limited. Nabil bank limited नेपालको प्रमुख निजी क्षेत्रका ब्याङ्कहरूको सूचीमा पर्दछ। यसले 1984मा स्थापना भएपछि नेपालका प्रमुख ब्याङ्कहरूको सूचीमा आफ्नो स्थान बनाएको हो। नाबिल ब्याङ्कले खुद्रा, कर्पोरेट र विदेशी मुद्रा सेवाहरू लगायतका विभिन्न ब्याङ्किङ सेवाहरू प्रदान गर्दछ। यसले व्यावसायिक दृष्टिकोणबाट पनि नेपालका प्रमुख वित्तीय सेवा प्रदायकको रूपमा आफ्नो पहिचान बनाएको छ। महत्त्वपूर्ण तथ्यहरू, नाबिल ब्याङ्क नेपालका प्रमुख निजी ब्याङ्कहरूमध्ये एक हो र यसले नेपालको वित्तीय क्षेत्रमा नवीनतम प्रविधि र सेवाहरू प्रस्तुत गर्दै ग्राहकलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएको छ। यसका शाखा नेटवर्क, ग्राहक सेवा र डिजिटल ब्याङ्किङ प्लेटफर्महरू उत्कृष्ट रहेका छन्। यसको बजार पुँजीकरण 140.69 अर्ब। नम्बर 2मा रहेको छ नेपाल दूरसञ्चार लिमिटेड, एनटिसी। एनटिसीको रूपमा परिचित नेपालको प्रमुख सरकारी टेलिकम सेवा प्रदायक हो। यसको स्थापना 1994मा भएको हो र यसको नेटवर्क नेपालका सबै स्थानहरूमा फैलिएको छ। एनटिसी मोबाइल इन्टरनेट र ब्रोडब्यान्ड सेवा प्रदान गर्दछ र नेपालको सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक हो। महत्त्वपूर्ण तथ्य, एनटिसीको टेलिकम सेवा नेपालका सबै क्षेत्रहरूमा उपलब्ध छन्। यसको नेटवर्कको विस्तारले ग्रामीण र सहरी क्षेत्रहरूमा समान पहुँच सुनिश्चित गरेको छ। एनटिसी सरकारले परिचालित गरेको एक प्रमुख टेलिकम सेवा प्रदायक हो, जसले प्रगतिशील ब्यान्डविड्थ र कोस्ट कम्पिटिसन जस्ता सुविधाहरू पनि पुर्याएको छ। बजार पुँजीकरण 171 अर्ब रहेको छ। नम्बर 1मा रहेको छ विशाल बजार कम्पनी लिमिटेड, बीबीसी। बीबीसी नेपालका सबैभन्दा ठुला खुद्रा व्यापारिक कम्पनी हो। यसको प्रमुख व्यवसाय खुद्रा व्यापार, थोक आपूर्ति र अनलाइन खुद्रा सेवाहरू केन्द्रित गर्नु हो। यसले नेपालको बजारमा महत्त्वपूर्ण प्रभाव पार्दै उत्पादनहरूको गुणस्तर र ग्राहक सन्तुष्टिमा विशेष ध्यान पुर्याएको छ। विशाल बजारको स्टोरहरूको सङ्ख्या नेपालभर फैलिएको छ र यसले नेपाली उपभोक्ताहरूलाई उच्च गुणस्तरीय उत्पादनको सुविधा पुर्याइरहेको छ। महत्त्वपूर्ण तथ्य, विशाल बजार नेपालको सबैभन्दा ठुलो खुद्रा व्यवसायिक कम्पनी हो र यसका उत्पादनहरूको विविधता र ग्राहक सेवाको उच्चतम स्तरले यसलाई विशिष्ट बनाएको छ। यसको बजार पुँजीकरण 258.24 अर्ब रहेको छ। हामीलाई विश्वास छ कि तपाईँले आजको भिडियोमा रहेको सर्वश्रेष्ठ 10 कम्पनीहरू जुन नेप्सेमा लिस्टेड छन्, तिनीहरूको तथ्यले तपाईँलाई अचम्मित बनायो, होइन? यी कम्पनीहरूको बजार पुँजीकरण र अर्थतन्त्रमा प्रभाव हेर्दा तपाईँले सोच्नै पर्नेछ कि यिनीहरूको कस्तो विश्वस्तरीय वृद्धि भइरहेको छ। यी कम्पनीहरूको बारेमा अधिक जानकारी पाउनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईँलाई निरन्तर अद्वितीय जानकारी प्राप्त हुनेछ। तपाईँको प्रतिक्रिया र विचार हामीलाई अत्यन्त महत्त्वपूर्ण छ। अर्को चकित पार्ने र धमाकेदार भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि साथीहरू, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।